लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणाधीन स्थलको अनुगमन गर्नुभएको छ। मंगलबार आयोजना स्थलमा पुग्नुभएका मुख्यमन्त्री आचार्यले कामको प्रगतिबारे जानकारी लिनुभएको हो। प्रदेश सरकारले गौरवको आयोजनाका रूपमा प्राथमिकताका साथ अगाडि बढाएको यस आयोजनाको निर्माण कार्य निर्धारित समयभित्रै सम्पन्न गर्न सरकारले निगरानी बढाएको छ। विशेष गरी यो प्रदेशको गौरवको आयोजना हो। प्रदेशले जुन लक्ष्य र उद्देश्य बोकेर यसलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ, यसले समग्र प्रदेशको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ, मुख्यमन्त्री आचार्यले भन्नुभयो। कुनै पनि अवस्थामा काममा समस्या नआओस् भन्नका लागि सरकारले विशेष ध्यान दिएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा यो भवन निर्माणका लागि 1 अर्ब 80 करोड बजेट विनियोजन गरेको छ। आयोजना स्थलको अनुगमनका क्रममा मुख्यमन्त्री आचार्यले काम सन्तोषजनक ढङ्गले अगाडि बढिरहेको बताउनु भएको छ। यही हिसाबले काम अगाडि बढ्यो भने 3 वर्षभित्र भवन सम्पन्न हुनेछ भन्ने आशा जागेको छ, मुख्यमन्त्री आचार्यले भन्नुभयो। यही आर्थिक वर्षमा 28% सम्म काम सम्पन्न गर्ने रिपोर्टिङ प्राप्त भएको छ। हालसम्मको कामलाई मूल्याङ्कन गर्दा सन्तोषजनक देखिएको छ।
आज हामी निर्माणाधीन लुम्बिनी प्रादेशिक हस्पिटलको यो स्थलमा आइपुगेका छौँ र विशेष गरेर यो प्रदेशको गौरवको आयोजना हो र प्रदेशले जुन लक्ष्य र उद्देश्य बोकेर यसलाई उच्च प्राथमिकतामा राखेर हामीले कुनै पनि अवस्थामा काममा समस्या नआओस् भन्नको निम्ति पहिलो प्राथमिकतामा राखेर यो चालु आबमा हामी 1 अरब 80 करोड रुपियाँ बजेट हामी विनियोजन गरेका थियौँ र आज आएर हेरिरहँदा काम अत्यन्तै सन्तोषजनक ढङ्गले अगाडि बढिरहेको मैले आफूले महसुस गरेको छु र यही हिसाबले अगाडि बढ्यो भने मलाई लाग्छ यो 3 वर्षभित्रैमा भवन सम्पन्न हुने त्यो आशा जागेको छ। र भर्खरै मैले यहाँका प्राविधिकहरूसित बुझिरहँदा यही आबमै उहाँहरूले झन्डै 27-28% काम हामी सम्पन्न गर्छौँ भनेर विश्वास दिलाउनु भएको छ र अहिलेसम्मको समग्रतामा हेर्दा काम सन्तोषजनक छ।